विद्यालयमा अध्ययनरत बालबालिकाको स्वास्थ्यलाई सबल बनाउने र विद्यालय छाड्ने दर कम गराउने उद्देश्यले 5 वर्ष अघि 2076 सालमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याइएको थियो। कार्यविधि बनाई सोही अनुसार संघीय र प्रदेश सरकारले छुट्टा छुट्टै कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि भयो। स्वास्थ्य मन्त्रालयले 2076 सालमा 104 विद्यालयमा नर्स समेत राख्यो। बागमती प्रदेशले 13 जिल्लाका 20 विद्यालयबाट एक विद्यालय एक नर्स कार्यक्रम सुरु गर्यो। अन्य 6 प्रदेशले पनि विद्यालयमा नर्स राख्ने कार्यक्रमलाई प्राथमिकतामा राखे। तर कार्यक्रम सुरु भएको 5 वर्षसम्म पनि संघीय र प्रदेश सरकारबाट 1011 विद्यालयमा मात्र नर्स राखिएको छ, जबकि देशभर 30,000 भन्दा बढी सरकारी विद्यालय छन्। चालु आर्थिक वर्षकै कुरा गर्दा यस वर्ष विद्यालय नर्स कार्यक्रमका लागि सरकारले 9 करोड 43 लाख 17 हजार रुपैयाँ विनियोजन गरेको छ। स्वास्थ्य सेवातर्फको पाँचौं तह अन्तर्गतको सेवा सुविधा र करारमा कर्मचारी राख्ने प्रावधानका कारण विद्यालय नर्स कार्यक्रमप्रति खास आकर्षण देखिएको छैन।
100%लाई नै कभर गर्ने गरी उहाँहरूले बजेट एलोकेसन गरेर विज्ञापन गरेको अवस्था चाहिँ छैन। तर यसमा युजली के छ त भन्दा कन्ट्र्याक्टमा राखिन्छ हामीले, त्यो भएको कारणले गर्दा पर्मानेन्सी नहुने होइन, अब क्यारियर पनि माथि जानलाई स्पष्ट उल्लेख भएको अवस्था छैन। अहिले स्टाफ नर्स पाँचौँ तहमा उहाँहरूले जब गरिरहेको अवस्था छ, त्यसैले टर्न ओभर रेट चाहिँ अलिकति हाई नै छ भन्नुपर्छ। हुन त इभन अस्पतालमै पनि टर्न ओभर रेट अहिलेको कन्टेक्स्टमा हजुरहरूलाई पनि थाहा छँदैछ एकदमै हाई छ। त्यस्तै विद्यालय नर्समा पनि टर्न ओभर रेट चाहिँ अलिकति माथि नै छ भन्न सकिन्छ।
पोसिलो खानेकुरा तथा स्वस्थ जीवनशैली अपनाउन उत्प्रेरित गर्ने, मानसिक स्वास्थ्य र किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य अवस्थामा सुधार गर्ने, सर्ने र नसर्ने रोगका बारेमा जनचेतना फैलाउने काम विद्यालय नर्स कार्यक्रम मार्फत गर्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। त्यसो त सामान्य उपचारमा प्रयोग हुने औषधि समेत खरिद गर्न सरकारले रकम विनियोजन गर्ने गरेको छ। तर प्रदेश र केन्द्र सरकारबाट छुट्टा छुट्टै कार्यक्रम सञ्चालन भएका कारण अन्योलता सिर्जना भएको देखिन्छ। यद्यपि हालसम्मको अवस्था हेर्दा विद्यालय नर्स राख्ने कार्यक्रम छात्राहरूका लागि भने प्रभावकारी भएको छ। उनीहरू महिनावारी र प्रजनन स्वास्थ्य समस्याबारे खुल्न थालेका छन्।
ठ्याक्कै यो टिनेज स्टार्ट भइसके पछाडि चाहिँ मेनली धेरै समस्याहरू आउने भनेको चाहिँ अब तिनीहरू एडोलेसेन्ट फेजमा जाने भयो, ट्रान्जिसन पिरियड भयो, त्यसले गर्दाखेरि चाहिँ साइकोलोजिकल, इमोसनल सबै कुराहरूले हिट हुने भयो, फिजिकल चेन्जेसहरू आउने भयो। अनि त्यो केसेसको बच्चाहरू चाहिँ धेरै आउँछ। सानोहरू चाहिँ लडेर कहिलेकाहीँ बिरामी भएर टाउको दुख्यो, ज्वरो आयो भनेर आउँछ। तर ओभरअलमा चाहिँ यो हर्मोनल डिसब्यालेन्सदेखिको केसेसहरू भनेको चाहिँ टिनेज बच्चाहरूमा नर्मली अझ भन्नुपर्दाखेरि 7देखि 10को स्टुडेन्टहरू धेरै आउँछ।
कुन वर्ष कति विद्यालयमा भयो कार्यक्रम विस्तार? संघीय सरकारबाट 2076 सालमा 104 विद्यालयमा विद्यालय नर्स कार्यक्रम सञ्चालन। 2076मै बागमती प्रदेशले 13 जिल्लाका 20 विद्यालयबाट नर्स कार्यक्रम सुरु गर्यो। अन्य प्रदेशले पनि कार्यक्रम प्राथमिकतामा राखे। आर्थिक वर्ष 2077-78मा 100 विद्यालयमा नर्स राखियो। आर्थिक वर्ष 2078-79मा हुम्ला र जाजरकोटका 18 विद्यालयमा कार्यक्रम विस्तार। आर्थिक वर्ष 2079-80मा झापाका 10 विद्यालयमा कार्यक्रम विस्तार। आर्थिक वर्ष 2080-81मा बैतडीका 5 सामुदायिक विद्यालयमा कार्यक्रम विस्तार। बालबालिकाको स्वास्थ्य अवस्था जाँचबुझ गर्न, कसरी स्वस्थ रहने भन्ने जानकारी दिन र विद्यालयमा जङ्क फुड निषेध गर्न तथा महिनावारी र प्रजनन स्वास्थ्यका बारेमा जानकारी दिन विद्यालय नर्स कार्यक्रम प्रभावकारी देखिएको छ। तर देशभरका सामुदायिक विद्यालयमा पढ्ने 56 लाख विद्यार्थीलाई केन्द्रित गरेर ल्याइएको विद्यालय नर्स कार्यक्रम प्रभावकारी गराउन सङ्घदेखि प्रदेश सरकारले विशेष चासो नदिए कार्यक्रम असफल हुने जोखिम देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।